अमेरिकाको विस्कन्सिन राज्यको एक निजी क्रिश्चियन विद्यालयमा 17 वर्षीय किशोरीले गोली हानी दुईजनाको हत्या गरेकी छिन्। यस आक्रमणमा 6 विद्यार्थी घाइते भएका छन्, जसमा दुईजनाको अवस्था गम्भीर रहेको बताइएको छ। घटना विद्यालयको शिक्षक र किशोर विद्यार्थीलाई लक्षित गरेर गरिएको हो, तर गोली चलाउनुको कारण भने खुलाइएको छैन। प्रहरी अधिकारीहरूले आक्रमणकारी किशोरीको परिवारसँग सहकार्य गर्दै घटनाको पृष्ठभूमि र आक्रमणका कारणहरूको अनुसन्धान गरिरहेका छन्। घटनामा घाइते भएका व्यक्तिहरूको नाम र आक्रमणकारीको पहिचान हालसम्म सार्वजनिक गरिएको छैन। यस घटनाले विद्यालय र स्थानीय समुदायमा गहिरो धक्का पुर्याएको छ। विद्यालय प्रशासन र प्रहरीले विद्यार्थी र कर्मचारीहरूको सुरक्षा सुनिश्चित गर्न थप उपायहरूको घोषणा गरेका छन्। यससँगै घटनाले अमेरिकाभरिका अन्य विद्यालयहरूमा सुरक्षा निगरानी र आक्रमणको रोकथामका लागि नयाँ पहलहरू लागू गर्न आवश्यकताको माग गरिरहेको छ। सामाजिक सञ्जाल र मिडियामा यस घटनाबारे चासो र चिन्ता व्यक्त गर्दै विभिन्न समुदायहरूले आक्रमणका कारणहरूको अध्ययन गर्न र यस्तो घटनाहरूको पुनरावृत्ति रोक्नका लागि सरकारसँग कडा कदम चाल्ने अपील गरेका छन्। घटनाको सबै विवरणहरू अहिले समेट्ने क्रममा रहेका छन् र प्रहरीले सबै सम्भाव्य पक्षहरूको अनुसन्धान गर्ने जनाएको छ।